यहाँ मोटरसाइकलहरूको भिड रहेछ यति बेला, झगडा परेछ त्यही भएर। के चोक भन्छ बुवा यो ठाउँलाई?
यो बिहानी चोक,
बिहानी चोक है यो, फुटुङ बिहानी चोक है नि त।
साङ्ला साङ्ला।
ए साङ्ला पर्यो यो, साङ्ला गाविस पहिलाको। ए अहिले ठाउँको नाम साङ्ला।
अहिले नि ऊ साङ्लै हो। तारकेश्वर वडा, नगरपालिका तारकेश्वर 1 नम्बर वडा।
अँ, तारकेश्वर नगरपालिका 1 नम्बर वडा पर्यो है। ए ल, तारकेश्वर नगरपालिका।
हाम्रो घरले हो।
हजुर गरे यो। ए यहाँ यो के लफडा भएछ मैले कुरो बुझिनँ कि।
त्यहाँ बालुवा
माथि उता त्यो घरहरू छ अनि खसाल्न मिल्ने मिल्दैन नि।
एउटा टुक्रो हजुर
माथिहरू घर बसी त तल
यो बुवा जग्गा चाहिँ ए कति आना अरे?
हो। यो 36 आना
36 आना है। ए मोहडा चाहिँ त्यो घरदेखि सुरु भयो होइन?
यहीँदेखि।
त्यो घरदेखि सुरु भएर उता कहाँसम्म?
अनि अलिकति यो यस्तो छ कि अब हामीले काम गर्दाखेरि यो बाटो अलि अगाडि सर्छ,
ए यता सर्छ। अँ अँ,
यता सर्छ। अहिले यहाँ यसमा विवाद भएर किन्ने मान्छेले बेच्दैन। अनि यसमा चाहिँ हाम्रो 10 आना छ।
बाटो त अब यो बाटो त रिटर्निङवाला हालेर ल्याउने होला नि त तल।
त्यहाँ त्यो वाल आउँदैछ, उसँग कुरा गरेर उतापट्टिको साइडको वाल उसले ल्याइदिन्छ।
यता के सबै सार्वजनिक हो?
यो होइन, यो उसको यही जग्गावालाकै हो, यो यही घरवालाको।
मतलब यो जग्गाको त होइन,
अहिले यो घरवालाले जग्गा बेचे यसो।
ऊ त्यो केरा बोर्डदेखि यता होइन?
हजुर, केरा बोर्डदेखि ऊ त्यो कालो प्लास्टिकबाट यो नि हो त्यहाँसम्म।
अँ माथि
अब यो
माथि ऊ त्यो प्लास्टिक छोपेको ठाउँसम्म।
बिचबाट एउटा बाटो हाल्ने, अनि तल्लोपट्टि एउटा पिस, माथिपट्टि एउटा टन्नै छ, 36 आना।
ए मोहडा त टन्नै रहेछ होइन? जम्मा जग्गा चाहिँ 36 आना आउने होइन? अँ ठिक छ ल।
अब यहाँ मैले त अस्ति यो 25 महिना गरेर हो फिर्ता गर्ने मैले एकजना ब्याङ्ककै मान्छे लिन लाउनु भएको थियो पश्चिमतिरको, कुमारी ब्याङ्कको त्यो ब्याङ्कको मान्छे लिनु भएको थियो, बैना नै गरे उहाँले 10-15 लाख बैना गर्नुभएको थियो। अनि त्यो नाप जाँचमा जग्गा अलिक पुगेन कि तल माथि भएर, अनि उहाँको ब्याङ्कबाट कारोबार गर्नुपर्ने त भनेर उहाँलाई हटाइयो।
मिलेन।
अब यो क्लियर भएपछि मात्रै दिने भनेर
ल त्यो घरदेखि यता
अब यो बाटो तपाईँको
बाटो अलिकति अगाडि सार्ने, वडाले उता वाल लिएर आउँदैछ अगाडि।
यो बाटोमा सबै मोहडा पर्यो। यसरी गएर कति फिट जति होला बुवा मोहडा यो जग्गाको?
हजुर, यो मोडा होला तपाईँको 30 28 28 दुना 56 56 30 86 86 भनेपछि करिब होला।
कति फिट जति होला? 150
यो निकै छ मुढा। ऊ पर बालुवासम्म हो मुढा, बढी होला, बढी
150 फिट जति छ। ल गजब हुने रहेछ ल जग्गा चाहिँ।
जग्गा पिस पिस। अब जतातिर गाउँतिर आउनेलाई यताउतिलाई राम्रो छ।
अँ अँ हो,
फेरि यतापट्टिको भाग खुला रहन्छ कि, खुला सर्केर देखिन्छ माथि गएर।
यतापट्टि पुरै खुल्ला भयो होइन? कहिले कसैले नसकिने।
पानी बत्ती बाटो, यो बाटो पनि यसमा 42 फिट छ, यसमा नक्सा काटिसकेको छ कि ऊ यहाँ 42 फिट हामी अगाडि यता सर्नु पर्यो।
ल है, यहाँ 42 फिटको यो बाटो। अँ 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 हो
यो जग्गामै आयो नक्साको जग्गामा, यो नमिलेर यहाँ खच्याङ मच्याङ परेर यो भइरहेछ।
अँ
अब 10 आना जग्गा मसँग छ, यो जग्गा हामीले सबै होल कार्यक्रम लिइसकेपछि हामी नै मिलाउने।
ए ठिक छ ल, जग्गा राम्रो रहेछ।
त्यो त यतापट्टिको रिटर्निङ वाल हाल्ने बित्तिकै बाटो यता सरिहाल्यो नि।
बाटो यता सर, यो अहिले हामी यो नभत्काउने, सिमेन्टबाट भरेर मात्रै ल्याउने।
फेरि त्यो यतापट्टि यता त्यही भने भरेर ल्याउनु किन भत्काउनु पर्यो भनेपछि यो बाटो त कायम यो त नेपाल सरकारले खोलेको ट्र्याक हो भने त यो हट्दैन नि।
42 फिट नक्सैमा काटिदिएको छ कि बाटो।
त्यही त माथि कहाँदेखि हो यो त नाली हालिसकेको
बाटोबाट जहाँ जुन बाटो हो त्यसबाट कायम हुनु पर्यो, व्यक्तिबाट जानु मिलेन नि त।
होइन। मैले भन्नु खोजेको नाली त हालिसकेको रहेछ कि।
नाली हालेर के गर्छु, नाली हामीले सार्दैनौँ। ऊ त्यहाँ पारीबाट वाल हालेर आउँछ।
अहिले तपाईँको कति
36 आना हो।
ल यो जग्गा ए मूल्य चाहिँ 18 लाख भन्नुभयो होइन त आनाको?
अहिले 18 भनेका छन्,
अँ
होइन यो त सबै पर्ती जग्गा हो, त्यहीको माथि भर्खरको लडाइँ
अब कायम गरेर पर्थ्यो
ल दक्षिण फर्केको जग्गा राम्रो रहेछ ल।
नि,
त्यो तान्ने माथि नि यो पनि पर्थ्यो।
यो भर्खरको लडाइँ नि, त्यो पनि पर्ती त होला।
त्यहाँ उसो वडासम्म माग्नुपर्छ माटो। त्यहाँ फुटबल ग्राउन्ड छ कि यो